धरान वडा नम्बर 11 मा रहनुहुने समाजसेवी तथा राजनीतिज्ञ धरानका तत्कालीन नगर पञ्चायतका उपप्रधानपञ्च श्री बलराम थापाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते, आरामै हुन्छ नि?
नमस्ते, आरामै छु।
विशेष गरी धरान वडा नम्बर 11 का नागरिकहरूले तपाईँलाई काका उपनामले चिनिन्छ नि, किन होला भनिदिनुहोस् त।
हो, बस एकातिर नाताले देशको प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको काका पनि हुँ र दोस्रो यहाँका जो बुढापाकाहरूले पनि मलाई त्यही अनुसारले उपनाम दिएर चुनावमा भाग लिनलाई सहयोग गर्नुभएको त्यो आधारबाट हो।
त्यो आधारबाट तपाईँको जन्म कहिले कहाँ भयो भनिदिनुहोस्।
मेरो जन्म धनकुटा जिल्लाको मुगा गाउँपालिका वार्ड नम्बर 2 मा भएको हो। मेरो बुवाको नाम टेकबहादुर थापा, मेरो आमाको नाम विष्णुकुमारी थापा। हामीपट्टि भन्दा हाम्रो दुईवटा आमा हुनुहुन्छ, जेठीपट्टि दुईवटा दाजु र एउटा दिदी।
हो
कान्छी आमापट्टि हामी हौँ। हाम्रो 6 भाइ दाजुभाइ, 3 बहिनी दिदीबहिनी। जेठी आमाको नाम रुद्रकुमारी थापा।
हजुर, धनकुटामा जन्मिनु भयो, कर्मथलो धरानको वडा नम्बर 11 मङ्गलबार, यहाँ चाहिँ कहिले झर्नुभयो?
हजुर हजुर। यहाँ हामी सानैमा 2020 सालमा मेरो स्वर्गीय बुवाले ल्याएर यहाँ विद्यालय पढाउने हिसाबले, पाहाडमा त विद्यालय थिएन, त्यस कारणले सहरमा गयो भने पढ्छन् भनेर उहाँले हामी सबैलाई यहाँ झारेर बसाइसरेर हामी आएर यहाँ पढ्न बस्यौँ।
हो हो, बसाइ सराइनु। 20 सालमा तपाईँले कहाँ पढ्नुभयो धरानको कुन स्कुलमा?
20 सालमा हामी धरानको यही ज्ञानोदय स्कुल भन्छ अहिले त, पहिले पञ्चायत प्रावि भन्थ्यौँ। घरबाट बोरा लिएर जान्थ्यौँ,
त्यो बोरा लगेर पढेको अनुभव छ?
छ बोरा लिएर गयौँ, त्यहाँ बाँसको टाटी थियो, एउटा टिन थियो यसो लामो, अहिले बिल्डिङहरू बन्यो होइन, त्यहाँ बसेर पढ्यौँ।
हो हो।
हेर्नुहोस्,
तपाईँलाई पढाउने शिक्षकहरू सम्झिनुहोस् त।
मलाई पढाउनु सबभन्दा बढी कुट्ने त अग्नि सरै हो। हेड सर अग्नि सर भन्ने मान्छे कडा पनि हुनुहुन्थ्यो कि, अलिकति मिस गऱ्यो कि यस्तो बजाउनुहुन्थ्यो कि मेरो साथीले म त ब्लडै दिशा निकाल्ने बनाइदिनु भयो, त्यस्तो कुटिदिनु भएको।
हो,
अब त्यो अग्नि सर मान्छु उहाँको, उहाँलाई अझै
त्यस्तो है। त्यो बिगार पनि त गर्नुभएको थियो होला।
होइन त्यो होमवर्क नगर्दा भन्दा उसलाई दिएको हिसाब किताब चाहिँ मैले गरिसकेँ, हामीले गरेनछौँ, त्यतिकै बुझाइदिन्छौँ अनि ल त भनेर पनिसमेन्ट।
उहाँलाई तपाईँ कसरी सम्झिनुहुन्छ गुरुलाई?
उहाँलाई त एकदम आदर चाहिँ आदरणीय गुरु हो, उहाँको कारणले नै हामी पढ्ने प्रेरणा भएको हो नि। त्यसो मलाई हामीले आदर त गर्नै पर्छ नि पनि।
2020 सालमा तपाईँ यहाँ धरानको मङ्गलबारेमा आउँदा तपाईँले मङ्गलबारेलाई कसरी बुझ्नु भएको थियो, देख्नु भएको थियो भनिदिनुहोस्।
यो गाउँ शून्य थियो, यो गाउँमा रुखै रुख खुब थियो, च्यानघारी थियो है।
घर बस्ती कति थिए,
घर बस्ती त धेरै थोरै थियो नि यहाँ।
कस कसका थिए?
मङ्गलबारेमा भन्दाखेरि त्यो अध्यक्ष घर अगाडिपट्टि थियो, अध्यक्ष भक्तबहादुर थापा, दाहिने पर्छ मेरो।
हजुर।
त्यसपछि यहाँ चाहिँ हलदार दिदी भन्ने हुनुहुन्थ्यो, कृष्ण हलदार भन्छ, प्रेमबहादुर राई। त्यसपछि चाहिँ हाम्रो सुशील सरको बुवाको नाम त एकराज कि के पो हो पौडेल। त्यसपछि चाहिँ गणेश बहादुरको खड्काको त्यहाँ घर देखाएको थिएँ है। त्यहाँबाट अलिक तल त्यो दुर्गा खड्काको बाउहरू जो खड्काहरू थिए, त्यो अहिलेको बिच यता यो बिच लाइन छ नि पुरानो नयाँ बाटो खोलेको, त्यहाँ खड्का खाल बस्थ्यो उनीहरू। त्यो खेतभरि उनीहरू जग्गा जग्गा उनीहरूको खेत थियो त्यति बेला। खनाल, शम्भु खनालको बुवा हुनुहुन्थ्यो जिम्मेदार, उहाँले ट्याक्स लिनुहुन्थ्यो, हाम्रो जग्गाको कर लिनुहुन्थ्यो।
हो हो।
अनि बाँकी त्यो मगर टोलमा मगरहरू थियो दुई चारजना जिम्मेदार। शम्भु खनालको बाउको नाम के थियो फेरि मैले बिर्सेँ अहिले, शम्भु खनाल भन्थ्यो।
बिर्सनु हो।
जिम्मेदार यहाँको यो एरियाको ट्याक्स लिने मान्छे उहाँ नै हुनुहुन्थ्यो, कर्ता हुनुहुन्थ्यो, उहाँलाई दिएको थियो होइन।
उहाँ सङ्कलन गर्ने कर्ता हुनु।
त्यहाँबाट माथितिर मगर टोल शान्ति चोक छ नि, मगर टोल, अनि माथितिर नेवारहरू देखाएको थियौँ। बिचमा बुढाथोकीहरू थियो यहाँ नजिक पनि, धेरै थोरै घरहरू थियो यहाँ, कम धेरै कम थिए।
घर कम थिए त्यस बेला। जस्तै एउटा मङ्गलबारे चोक भए जस्तै, टोल भए जस्तै अलिक वरपर चाहिँ टोलहरूका नाम के थियो त? रत्नचोक थिए?
रत्नचोक थियो, रत्नचोक थियो, रेलवे भन्ने रेलवे स्टेसन थियो होइन।
थियो।
भने बाँकी त चोक केही पनि चोक नाम थिएन, पछि बनाएको छ पछि।
यो पछिबाट बनेका सबै।
यी विष्णु चोक सिष्णु चोक पछि बनाएका हुन्।
हजुर।
यही मङ्गलबार नै हो, अनि रत्नचोक हो एउटा, अनि एउटा चाहिँ त्यो रेलवे।
अब समाजले पनि तपाईँलाई काका भनेर सम्बोधन गरिसकेपछि म पनि तपाईँलाई काकै भन्छु है त।
हुन्छ।
स्थानीय स्तरमा तपाईँको राजनीतिप्रतिको रुझान, झुकाव कहिले बढायो भनिदिनुहोस् त।
2031 साल क्याम्पसमा गएपछि त्यसपछि यहाँका भन्नुभयो भने तपाईँलाई यहाँका बुढापाकाहरू जो चाहिँ अझ पहिले भूपू अध्यक्षसँग रियाक्टेड, पछि 35 सालको चुनावमा चाहिँ अनि त्यहाँबाट अनि अलिकति चेन्जमा आयो क्या मान्छे, चेन्ज खोजेँ भनौँ न।
हो।
अब चेन्ज गर्दाखेरि मलाई सदस्य उठ्क्यो भने म उठ्दिनँ, म पढ्दैछु यार, मलाई पढ्न देऊ न, मेरो भाइहरू सानो सानो छन्, बहिनीहरू सानो सानो छ भन्ने म चाहिँ होइन, तपाईँ उठ्नुपर्छ, काम केही गर्नुपर्छ हामी गर्छौँ भन्दा फेरि उहाँ भन्नुभयो उहाँहरूले हामी गर्छौँ वडामा, तपाईँ खालि उठिदिनुहोस् भने।
तपाईँ 21-22 वर्ष मात्रै हुनुहुन्छ त्यति बेला।
त्यस्तै 21 वर्ष हो। अनि ल त भनेर नोमिनेसन गरेँ मैले। गरेपछि म भोट माग्न गइनँ, त्यत्तिकै मलाई चुनाव जिताएँ। हेर्नुहोस् अब यहाँ अब चाहिँ म अध्यक्ष चाहिँ नउठ्नु पऱ्यो, म अब काममा लाग्नुपर्छ भन्ने मेरो सोच बनाएँ। मैले घरमा सल्लाह गरेँ, हुन्छ भने। फेरि चुनाव आयो, अध्यक्ष गएर 39 सालमा। 39 सालको चुनाव फेरि मलाई उठ भन्छ, म उठ्दिनँ हौ त सबै भनेर यत्रो मैले माफ माग्छु सबै बुढाहरू, यदि तपाईँ उठ्नुहुन्न भने हामी भोट हाल्न जान्नौँ भने। त्यति बेला कृष्णकुमार राई मेयरमा उठेको थियो प्रधानमन्त्रीमा, कृष्णकुमार राई प्रधानमन्त्री, श्यामको भन्दा उप प्रधानमन्त्री
तपाईँलाई उहाँहरूले वडामा उठ्न समाजका अगुवाहरूले
मलाई ले कराए। मेरो विरुद्धमा उठ्ने मान्छेहरूलाई पनि बसाए। अनि एउटा त्यही नारायण चोकको एकजना राई थियो, के बिर्खबहादुर राईको छोरा, त्यो त्यहाँको राईले मैले उठाइदिएँ उसलाई। फेरि अर्को आचार्य रामप्रसाद आचार्य पनि त्यही माथि लोकेन्द्रकै सरकै भाइ उठे। त्यहाँ पनि अब चुनाव लड्ने कि लड्ने भने लडेँ, जितेँ। हेर्नुहोस् अब 39 सालमा जितेँ चुनाव, वडा अध्यक्ष निर्वाचित भइयो।
वडा अध्यक्षमा तपाईँ निर्वाचित हुनुभयो।
त्यसपछि नगरपालिकाको प्रधानमन्त्री कृष्णकुमार राई उभइहाले। बाँकी हामी युवा मै थिएँ, अरूको को थियो र होइन, अरू सब बुढा बुढा थिए। वडा अध्यक्ष भइसकेपछि यसो हेर्छु पानीको बाढी यत्रो आउँछ, सबै खोला हुन्छ, सबै बाटो छैन, ड्रेन छैन, केही छैन।
खोला बग्थ्यो, गोरेटो बाटो थियो कि ठुलै थियो बाटो?
म खोलै बग्थ्यो यहाँ, बाटो ठुलै हो नि। 2022 सालमा तपाईँको राजा महेन्द्र आएको बाटो यो,
चतरा गाडी जाने बाटो।
हो यस ठुलै बाटो, यही एउटा ठुलै हो, ठुलै छ तल हेर्नु नि त, तपाईँको खोला बग्थ्यो। अनि अब अध्यक्ष त भइयो, के गर्ने भनेर सोचेँ। अनि सोच्दै गएपछि अब मैले त केही त गर्नुपर्छ, अब त मलाई त हुँदैन। अनि मैले मेयरलाई प्रस्ताव राखेँ। अनि मेयरले पनि के भन्यो भने, त्यही प्रधानमन्त्री भनौँ न, अब कहाँ मेयर पनि भन्नु, अब प्रधानमन्त्रीले के भन्यो भने जनश्रम उठाऊ, म पिच गर्ने मेरो जिम्मा भयो भन्यो। आहा भने मेरो मिटिङ गरेँ यहाँ वार्ड सभा राखेँ। यही बेला अब काम गर्ने त भनेर मेरो बेला पनि अनि वडा भेला गरेर सबै मान्छेले ल मैले भने मलाई पैसा नदिनुहोस्, आर्थिक मामला त मान्छे बिग्रिन्छ नि मान्छे, मलाई पैसा नदिनुहोस्, इन्जिनियर आएर नाप्छ तपाईँको घर अगाडि, आधी तपाईँहरू तिर्नुहोस्, आधी तल घरले छ, तपाईँको आफ्नो एरिया चौडाइ कति छ, लम्बाइ कति छ, त्यो कति गिटी लाग्छ, सक्नुहुन्छ भने ट्रकले आफै हाल्नुहोस्, आफै मगाउनुहोस्, सक्नुहुन्न बारीको गिटी ल्याएर पनि कुटेर पनि हाल्नुहोस् भन्ने अवधारणा राखेँ। सबले हुन्छ भनेर श्रमदान गरेर गिटी हाल्ने काम हाम्रो भयो।
श्रमदानबाटै बाटो बनायो।
बाँकी नगरपालिकाबाट पिच गर्ने काम सबै गर्ने काम उहाँले गरेपछि त्यहाँदेखि यहाँसम्म त बनाएँ, अनि यता पनि बनायौँ, बुझ्नु भएन, अझै बनाउनु बाँकी थियो। अनि कृष्ण प्रधानमन्त्रीले अब बजेट छैन बलरामजी, यतिसम्म गरौँ भनेपछि रहेछ। अनि त्यही बनाइसकेपछि मरिचमान सिंहलाई ल्याएर उद्घाटन गराएको यहाँ प्रधानमन्त्रीलाई। जब मैले बाटो बन्यो नि, मेरो बाटो बनाउने क्रममा के हो भने राम्रो काम देखेँ सबैले, धरानवासीले, धरानका दाजुभाइहरूले फेरि पनि सबै जनताले नै आउँदै हेर्थे क्या त्यहाँ, हामीले त्यो बनाएको ठाउँमा आएर हेर्न थाले,
अरू वडावासीहरू पनि आएर हेर, किनभने त्यति बेला पिच त कमै हुन्थ्यो।
कमै हुन्थ्यो। अब यो बलराम थापाले यसो गरेपछि त यो मान्छे त दह्रो छ भन्ने कुरो भयो नि त मान्छेलाई, कन्सेप्ट त हुन्छ नि मान्छेको।
हो।
अनि सबै 15 वटा वार्डको मान्छे आए, कहाँ कहाँका मान्छेहरू आएर हेरे, ओहो भनेपछि मैले अनि त्यो काम देखेँ। देखिसकेपछि अनि म उप प्रधानमन्त्री त्यति मेरो चासो थिएन, हेर्नुहोस् अब यहाँ थिएन, मसँग पैसा पनि थिएन, कुरो क्लियर है फेरि तपाईँको, पैसा पनि थिएन, मेरो आमाको दबाई गरेर पैसा पनि थिएन। अनि यताउता कता ऋण पानी गरेर दबाई गरेर काठमाडौँ लगेँ। त्यो अध्यक्ष भइसकेपछि अन्तिममा आमा पनि खस्नु भयो चाहिँ, त्यहाँबाट आएँ। आएपछि अनि फेरि उपप्रधानको बेला आयो, भर्खी बालेको छु है, फेरि उपप्रधान उठ भन्छन्, बाबा उठ्दिनँ भन्छु, अब यस्तो भयो है। अनि हुँदै हुँदै यसो हेरेँ, अब टिकट अब त दिने कोही पनि छैन मेरो त, मेरो माथिबाट पनि कुनै छैन, आशीर्वाद छैन माथिबाट पनि होइन। अनि त्यही युवाहरूको बल, युवा दाजुभाइहरूकै बलमा उठाए।
स्थानीय युवा, वडावासी युवा।
स्थानीय युवाको चाहना, र अन्य ठाउँबाट पनि शुभचिन्तकहरूले पनि उठ्नुहोस् हामीसँग भन्ने कुरा गरेँ क्या। मसँग भने मसँग पैसा छैन, बजेट छैन मसँग केही पनि, म नङ्गा छु भनेपछि अनि उहाँहरूले भने तपाईँ चिन्ता नगर्नुहोस्, हामी वडा वडाबाट पैसा उठाएर हामी सङ्गठन गर्छौँ भने। उनीहरू आफै नै वडामा अफिस खोले, भाडा तिर्ने, त्यहाँ चियापान खुवाउने काम सबै प्रचार प्रसार उनीहरूले नै गर्छ।
स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी अगाडि बढाउनु भयो।
स्वतन्त्र रूपमा अगाडि बढ्यो,
तपाईँ उपप्रधान पञ्च पदमा उम्मेदवार दिँदै गर्दा प्रधान पञ्चमा तपाईँको प्यानलबाट कोही थिएन।
कोही थिएन, मेरो प्यानल कोही थिएन।
त्यति बेला प्रधान पञ्च लड्नेहरू त कति धेरै थिए।
प्रधानमन्त्री लड्नेहरूमा बमजन एउटा, इन्द्रप्रसाद श्रेष्ठ दुईवटा, श्यामगोविन्द श्रेष्ठ तिनवटा, इन्द्रनारायण लिम्बू चारवटा, काग भन्ने के नाम विश्व पोखरेल पाँच, यति पाँचजना मात्रै हो प्रधान पञ्चमा।
उप प्रधान पञ्चमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
उप प्रधान पञ्चमा एउटा मै भइहालेँ, त्यसपछि धर्मराज राई दुईजना भयो, त्यसपछि केदारनाथ श्रेष्ठ तिनजना, एउटा त्यहाँ यो चौथा लाइनमा मेरो विरुद्धमा उठाएको छेत्रीवनबाट उठाइदिएका त्यो थिए।
उठाइदिएको।
पाँच चारजना थियौँ हामी त्यति बेला थियौँ अरू। अनि म त स्वतन्त्रबाटै उठेको त्यति बेला। जितेपछि मैले के भनेको थिएँ भने म बिना पैसा घुस खान्न, नगरपालिकामा त्यो एकाउन्टरले यहाँ दायाँ बायाँ गरेको भने त्यो खैरो छैन। अनि इन्जिनियर थियो शम्भु भन्ने एउटा श्रेष्ठ थियो हुनुहुन्थ्यो, उहाँलाई भने अनि तपाईँले पर्सेन्टेज छुट्याइदिन्छु भन्छ, हामीलाई पर्सेन्टेज चाहिँदैन, काम चाहिन्छ, जनताको गुनासो नहोस्, काम चाहिँ भएन तिम्रो म चाहिँ मान्दिनँ भने।
हो
त्यति भनेपछि काम त राम्रोसँग गराइदिएँ मैले, गराउँदै गएँ गराउँदै गएँ। उप हुँदा पनि एकाउन्टरले फटाइ गरेर जेलै हालिदिउँ।
बेला।
मेरो 500 आउँथ्यो, बमजनको 1000 आउँथ्यो। म बिहा पनि गरेको थिइनँ।
हो,
अन्त 500 रुपियाँ पैसा म हरेक वार्डलाई बल किनिदिन्थेँ।
भनेपछि त्यस बेला पनि स्वतन्त्र उठेर जितियो भनेपछि जनताले मन पराएपछि त्यो सङ्गठन नहुँदा पनि जितिँदो रहेछ भन्ने त्यो तपाईँको निर्वाचनबाट तपाईँ विजयी भएको पछाडि कारण त्यही देखियो।
जितियो, कसको के लाग्दैन, हुँदो रहेछ भन्ने भयो। हो, त्यही देखियो। त्यसपछि गएर जित्दा अध्यक्ष जित्नेहरूमा त को थियो भने म उप भइसकेपछि त्यो अध्यक्ष जित्नेहरूमा कृष्ण कुमारको प्यानल 5-7 जना, इन्द्र श्रेष्ठको प्यानल 2-4 जना भनेर वडा अध्यक्ष आए।
वडा अध्यक्ष
बोर्डमा आएर डिस्टर्ब गरेर खोज्छ, किन बमदेव पनि अब वामपन्थी भए, म स्वतन्त्र भएँ।
वामपन्थीको तर्फबाटको
अब अध्यक्षहरू के भयो भने उयो अलिक हाम्रो मेयरको जस्तै डिभाइड छन् है, चलाउनु पऱ्यो नि त। अब
त्यो बेला काम गर्न कतिको गाह्रो साह्रो भयो?
गाह्रो नि, गाह्रो गाह्रो। त्यति बेला के थियो भने नि अब त्यो अध्यक्षजीहरू आफ्नो स्वार्थमा हिँड्नुहुन्थ्यो। मैले के गरेँ भने विकासको काममा चाहिँ हामी सहयोग गर्छौँ तपाईँहरूलाई सिधै भने मैले, अन्य काममा चाहिँ मलाई हामीलाई नभन्नुहोस्, बमदेव पनि सहयोग गरेको छैन। फेरि बमदेवको फेरि के छ भने वामपन्थी एक सेक धुरुन्द बसिरहेको थियो त्यहाँ, चेक गरेर उसलाई फटाइ गर्छ कि भनेर। बन्सी मोक्तान, तपाईँको हेमनाथ बराल भन्ने छ, डरलाग्दो त्यो भवानीको दाजु, त्यो डरलाग्दो खुरापात मान्छे हो, त्यसले काठमाडौँ छ, जेल पनि कति वर्ष बसेर आएको मान्छे, यिनीहरू थियो क्या।
हो हो,
बमदेवनले दायाँ बायाँ गर्न नदिने पक्षमा चाहिँ। अब म चाहिँ के चाहिँ फ्लेक्सिबल भयो नि त। मैले अनि बमदेवनले मेयरज्यू तपाईँ डरेर काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, म साथ दिन्छु, गलत गरौँ त म दिन सक्दिनँ भनेपछि अनि उहाँले पनि सोध्नुहुन्थ्यो, अब मैले पनि सही कुरा भन्थेँ अनि गर्दै गयौँ। हाम्रो कार्यकालमा त्यस्तो अप्ठ्यारो केही भएको छैन, 81 बहुदल आएर मात्रै त्यस्तो भयो, अरू केही पनि भएको छैन। राम्रै काम गऱ्यौँ
भनेपछि मिलेरै काम गरियो प्रधान पञ्चसँग।
मिलेर। हो, प्रधानमन्त्रीसँग मिलेर गयौँ। वडा अध्यक्षलाई पनि ब्यालेन्स राख्यौँ क्या मैले चाहिँ, ब्यालेन्स राखेर दुई पक्ष मेरो विरुद्ध जाने मान्छेलाई पनि समेटेँ, अर्को पक्ष लिएर ल्याएँ, अर्को पक्षले विरोध गऱ्यो, यो पक्षले चाहन्थेँ। अनि विकास काममा चाहिँ म सहयोग गरिदिन्थेँ क्या जति बेला पनि।
राजनीति गर्ने राजनीतिज्ञ अथवा समाजसेवा गर्ने समाजसेवीले लोकप्रिय रहन, लोकप्रिय कार्य गर्न जनतालाई केन्द्रबिन्दु राख्नुपर्ने रहेछ।
हो, त्यो जनतालाई जहिले पनि शिरोधार्य गर्नुपर्छ, जय गर्नुपर्छ, जनतालाई गर्नुपर्छ, जनताको काम गरिदिनु। मैले एकै पैसा नखाइकन थाना अदालत सदालत मुद्दा मामलो मेरो कार्यकालमा धेरै अधिकांश मान्छेहरूलाई मैले कहिले पनि मुद्दा पार्न दिइनँ। मैले वडा अध्यक्षदेखि लिएर
भ्रष्टाचार गरिन।
भ्रष्टाचार पनि गरिनँ। जन्म सङ्ग्रहमा चाहिँ के हो भने राजाले बहुदल व्यवस्था रोज्छौ कि सुधारिएको पञ्चायती व्यवस्था रोज्छौ भनेर आह्वान गरिबक्स्यो। अनि हामी अब त्यो पञ्चे त हामीलाई पञ्चचोर भनेको थियो नि त, हामीलाई त आरोप त लागेको थियो नि त, गाउँ गाउँमा पञ्चचोर खेजिरहेको थिएँ, यहाँ पनि खेजिरहेको थिएँ हामीलाई पनि होइन। अनि यसो सोच्यौँ अब टिम बनाएर अनि सुधारिएको पञ्चायतमै जानुपर्छ। अब एउटा दुई लाइन थियो नि यहाँ धार, फेरि एउटा कडा पञ्चायती व्यवस्था थियो शासन डिक्टेट गर्ने, एउटा चाहिँ सुधारिएको सबैलाई समेटेर जानुपर्छ भन्ने थियो क्या। अनि हामी चाहिँ त्यो सूर्यबहादुर थापा प्रधानमन्त्री थियो, उसले सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा उसले अब वकालत गर्दा हामी त्यो पक्षबाट हामी यहाँ धरानमा सङ्गठन गऱ्यौँ। हेर्नुहोस्, नभन्दै सुधारिएको पञ्चायती व्यवस्था जितेको पनि हो 4 लाखको फरकले होइन। मेरो अनुभवमा चाहिँ हाम्रो कार्यकालमा भएको जस्तो लगनशीलता, सहनशीलता, करप्टेड मनसाय थिएन क्या। त्यति बेला घुस खानु पनि डराउँथे मान्छेहरू। तर अहिले त घुसको त पुरा वर्षा नै छ यहाँ, जनप्रतिनिधिको पनि वर्षै छ है। अन्त प्रशासनतिर जाउँ त्यहाँ पनि वर्षै छ, पैसा कि बिना काम हुँदैन केही पनि होइन। एक त यहाँको जनप्रतिनिधि डह्रो नभएको कारणले पञ्चायती व्यवस्था पनि त्यही हो, अहिले पनि त्यही छ है। दोस्रो, राजा महेन्द्र आउँदाखेरि धरानमा कालो झन्डा देखाएको छ अरे क्या यहाँका मान्छेहरूले, नेताहरूले। त्यति बेला नेताहरू थियो नि, कुन कुन नेता जब को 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 थियो बुढाहरू, त्यो कालो झन्डा देखाएपछि राजाले धरानप्रति त्यति साह्रो, राजा महेन्द्रले धरानप्रति त्यति रुष्ट भएको देखेँ भने पाएँ मैले चाहिँ थाहा पाएँ ऊ बेला नै।
ऊ बेलै राजा महेन्द्र नै रुष्ट भए पञ्चायतकालमा। धरान वडा नम्बर 11 मा रहेको लालीगुराँस युवा क्लब होला,
लालीगुराँस क्लब मात्रै भन्थ्यो।
त्यो क्लबले तपाईँलाई अभिनन्दन गरेको समाचार मैले पनि पढेँ, कस्तो अनुभूति भयो?
हामी सानो हुँदाखेरि धरानको भानु वाचनालय भन्थ्यो मङ्गलबारेमा, पुरानो हामीभन्दा अगाडिको बुढापाकाले खोलेका थिए, त्यसैलाई हामीले संरक्षण गऱ्यौँ। त्यो चाहिँ धर्मशाला पार्टी, धर्मशाला जुन थियो जमानाको पार्टी, त्यही पार्टीलाई छवि पार्टी थिए।
छवि पार्टी भन्ने।
त्यो पार्टी पछि हामीले के गर्यौँ भने त्यसलाई एउटा सानो वाचनालय जस्तो बनाएर, भवन बनाएर त्यसलाई सञ्चालन गरिरहेको थियौँ। हुँदै हुँदै गएर पछि हामी यो जुन चाहिँ पञ्चायत व्यवस्था छिरेपछि, पञ्चायतमा लागिसकेपछि पछि हाम्रो जुन मिलेको क्रियाकलाप काम कर्तव्य देखेर अनि लालीगुराँस क्लब भन्नेका भाइहरू थिए, युवाहरू। त्यो युवा भाइहरूले चाहिँ धरानमा एउटा राम्रो योगदान पुर्याएका मान्छे हाम्रै क्षेत्रका, हाम्रै वडा नम्बर 11 का श्री बलराम थापाज्यूलाई किन सम्मान नगर्ने भन्ने हिसाबले उहाँले मलाई सबै मान्छेहरू भेला गरेर, प्रशासकहरू सबैलाई भेला गरेर श्रद्धापूर्वक सम्मान गरेकोले मैले उहाँहरूप्रति आभार व्यक्त गरेँ, भाषण त्यहाँ वक्तव्य पनि गरेको थिएँ र उहाँले गर्दाखेरि मेरो अलिकति हाइलाइट पनि भएको छ समाचारमा। जबकि त्यति बेला मेरो पालामा त यहाँ यो चाहिँ बत्ती थिएन यहाँ लाइनमा, एउटा धारा थियो, एउटा ट्याङ्की थियो यहाँ है, त्यो चाहिँ चन्द्रप्रसाद भन्ने बनाइदिएको धारा थियो यहाँ, एउटा ल्याइदिएको थियो। अनि टेलिफोन थिएन यहाँ, हेर्नुहोस् म अध्यक्ष भएपछि टेलिफोन तार यहाँ ल्याइदिएको यो मङ्गलबारसम्म।
बजारमा चाहिँ थियो।
बजारमा थियो, बगैँचासम्म थियो क्यारे। त्यहाँदेखि मैले अनि यहाँसम्म मेरोमा ल्याएँ अध्यक्ष हुँदाखेरि। त्यसपछि बिजुलीको लाइन यहीँ पोल थिएन, केही थिएन, बिजुली लाइन जोडाइदिएँ। बत्ती पनि थिएन, बत्ती पनि मैले मान्छे माथि कहाँबाट माग्दै मान्छे चलाइदिएँ, मान्छेको दोकानमा चलाइदिन्थेँ। अनि यसरी मान्छेले खुसी पारेको थिएँ। र पछि मेरै कार्यकालमा यो बत्ती, पानी, टेलिफोन सबै व्यवस्था भएको हो।
हस् त, हजुरको महत्त्वपूर्ण समय र विचार संवादको लागि धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।